नेपाल र भारत घुम्न आउने पर्यटकका लागि एउटै भिजा सिस्टम लागू गर्नुपर्ने नेपाल समक्ष भारतको प्रस्ताव। आखिर भारतको यो कस्तो खालको कूटनीति हो त? यसबारेको समाचार। अन्तर्राष्ट्रिय रकेट प्रतियोगितामा सहभागी हुन नेपाली टोली अमेरिका जाँदै नेपालमै बन्यो यति आधुनिक तरिकाको रकेट। बाजुरामा बिहानै गयो 5.2 रेक्टर स्केलको भूकम्प, आखिर कति क्षति भयो त? यो बारेको समाचार। चिनिया सहयोगमा पाकिस्तानले बनायो अमेरिकासम्म मार हान्न सक्ने ब्यालिस्टिक मिसाइल, भारतको गयो सातो। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणालाई भेट्न भारतीय विदेश मन्त्री सहित भाजपाका सबै नेता कार्यकर्ताले गरे इन्कार। चीनको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको प्रति भारत देखियो बेखुसी। र व्यापारमा सन्तुलन नल्याएमा 25% सम्म कर बढाउने ईयूलाई अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। भुटानमा गोप्य तालिम गरेर नेपाली राष्ट्रिय सेवा दलको टोली नेपाल फर्कियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारत र नेपाल आउने युरोप लगायतका मुलुकका नागरिकलाई अलग अलग भिजा चाहिने व्यवस्था गर्नुभन्दा एउटै भिजा भए हुने व्यवस्था गर्नुपर्ने भारतीय पर्यटन मन्त्रालयका पूर्व सचिव अरविन्द सिंहले बताएका छन्। भारतको नयाँ दिल्लीमा चलिरहेको भारत नेपाल आर्थिक सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले ट्राभल प्रोटोकललाई सहज बनाएमा यसको लाभ दुवै मुलुकले पाउने उल्लेख गरे। भारतले आगामी वर्ष पर्यटन क्षेत्रमा दोहोरो अङ्कको वृद्धि हुने अपेक्षा गरेको छ। हाल भारतमा वार्षिक 10 अर्ब पर्यटकले भारत भ्रमण गर्छन्। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपकराज जोशीले भारतमा पछिल्लो समय ताजमहल भ्रमण गर्नेको सङ्ख्यालाई अयोध्या सर्किट भ्रमण गर्ने पर्यटकको सङ्ख्याले नाघेको स्मरण गर्दै यो सर्किटलाई नेपालतर्फ पनि विस्तार गर्नुपर्ने बताएका छन्। नेपाली विद्यार्थी समूह टिम उडान अन्तर्राष्ट्रिय रकेट प्रतिस्पर्धामा सहभागी हुने भएको छ। काठमाडौँ विश्वविद्यालयको प्रतिनिधित्व गर्दै यो टिमले अमेरिकामा हुने 18औं annual international rocket engineering competition IRC 2025मा सहभागिता जनाउन लागेको हो। सन् 2025को जुन 9 देखि 14 सम्म हुने प्रतियोगितामा विश्वभरका 150 बढी विश्वविद्यालय र कलेजका 2000 भन्दा बढी विद्यार्थीले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट पहिलो पटक यो प्रतियोगितामा सहभागी हुने अवसर पाएको टिम उडानका लिडर समीप अर्यालले बताएका छन्। अर्यालका अनुसार प्रतियोगिताका लागि आवश्यक मापदण्ड पूरा गर्दै रकेट निर्माण भइसकेको छ। अब रकेट परीक्षणका लागि सम्बन्धित निकायबाट अनुमति लिइनेछ। प्रतियोगितामा सहभागी हुन यो टिम आवश्यक आर्थिक सहयोग जुटाउन लागि परेको छ। विश्वविद्यालयले रकेट निर्माणका सामग्रीमा सहयोग गरे पनि अमेरिका जाने टिमको खर्च व्यवस्थापनका लागि दाताहरूको सहयोग आवश्यक रहेको अर्यालले बताएका छन्। नेपाली विद्यार्थी समूहले निर्माण गरेको रकेटको नाम उडान ए हो। 2.5 मिटर उचाइ र 110 मिलिमिटर गोलाइ रहेको रकेट 10,000 फिट उचाइसम्म उड्ने दावी गरिएको छ। कुल तौल 18 केजी रहेको रकेटको पेलोड तौल 2.2 केजी छ। पुनः प्रयोग गर्न सकिने रकेटमा ह्युमिडिटी प्रेसर लगायतको सेन्सर जडान गरिएको छ। बाजुरा केन्द्रबिन्दु भएर शनिबार बिहान भूकम्प गएको छ। जगन्नाथ गाउँपालिकाको गोत्री आसपास केन्द्रबिन्दु भएर शनिबार बिहान 4:14 5.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पपछि जिल्ला सदरमुकाम मर्तडीमा स्थानीय घर बाहिर निस्किएका थिए। भूकम्पको महसुस सुदूरपश्चिम र कर्णालीका विभिन्न जिल्लामा पनि गरिएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायका अनुसार भूकम्पको क्षतिबारे अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छैन। मानवीय क्षति भएको खबर नआएको र भौतिक क्षतिको विवरण स्थानीय तह र प्रहरीले सङ्कलन गरिरहेको उनले बताएका छन्। अमेरिकी राष्ट्रपति कार्यालयका एक वरिष्ठ अधिकारीले भनेका छन् कि परमाणु शक्ति सम्पन्न पाकिस्तान लामो दूरीका ब्यालिस्टिक मिसाइल विकास गर्दैछ र यसको मारक क्षमता दक्षिण एसिया बाहेक अमेरिकासम्म पुग्न सक्दछ। अमेरिका पहिले पाकिस्तानको नजिकको सहयोगी थियो र अब त्यसले पाकिस्तानको मिसाइल कार्यक्रमबारे यस्तो टिप्पणी गरेको छ। अमेरिकाका उपराष्ट्रिय सुरक्षा सल्लाहकार जान फाइनरले भनेका छन् कि पाकिस्तानले के गर्दैछ त्यसले महत्त्वपूर्ण प्रश्न उठाउँछ कि ब्यालिस्टिक मिसाइल कार्यक्रमको लक्ष्य के हो। फाइनरले think tank Carnegie Endowment for International पिसको श्रोतामा भने पाकिस्तानका गतिविधिहरूलाई अमेरिकाका लागि उदयमान खतराका रूपमा देखिनुको कुनै विकल्प छैन।
पाकिस्तानले आधुनिक प्रविधिलाई समावेश गर्ने मिसाइलहरू विकास गरेको छ। यी लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रणालीदेखि लिएर ती उपकरणहरूसम्म छन् जसले ठूलो रकेट मोटरहरूको परीक्षण गर्न सक्षम छन्। यस्ता गिन्तीका देशहरूको सङ्ख्या धेरै थोरै रहेका छन् जसका परमाणु हतियार र मिसाइलहरूले अमेरिका पुग्ने क्षमता राख्छन्। तर यी देशहरू अमेरिकाको सुरक्षाको लागि खतरा हुन्। यी देशहरू हुन् रुस, उत्तर कोरिया र चीन। अमेरिकाले बुधबार भनेको थियो कि उसले पाकिस्तानका ब्यालिस्टिक मिसाइल कार्यक्रममा थप प्रतिबन्ध लगाइरहेको छ। अमेरिकाले यसअघि पनि पाकिस्तानका 4 कम्पनीहरूलाई मिसाइल प्रचारसँग सम्बन्धित कार्यक्रममा संलग्न रहेको आरोप लगाएको छ। अमेरिकाले भनेको छ कि यो निर्णय पाकिस्तानको लामो दूरीका मिसाइल कार्यक्रममा निरन्तर प्रसारको खतरालाई ध्यानमा राखेर गरिएको हो। अमेरिकी विदेश मन्त्रालयको भनाइअनुसार पाकिस्तानका 4 कम्पनीहरूलाई कार्यकारी आदेश EO 13382 अन्तर्गत प्रतिबन्ध लगाउन चिन्हित गरिएको छ। अमेरिकाको भनाइमा यो निर्णय सामूहिक विनाशको हतियारको विकास र प्रचार रोक्नको लागि गरिएको हो। वासिङटनमा रहेको थिङ्क ट्याङ्क विल्सन सेन्टरका दक्षिण एसियाका इन्स्टिच्युटका निर्देशक माइकल कुगलमेनले सामाजिक सम्पर्क प्लेटफर्म एक्समा लेखेका छन्। अमेरिकाका पूर्व एनएसए जान फाइनरले भनेका छन् कि पाकिस्तानसँग अमेरिकासम्म पुग्ने मिसाइल क्षमताको विकास हुन सक्छ। यो चकित पार्ने कुरा हो, जसले अमेरिकाले पाकिस्तानका कम्पनीहरूमा प्रतिबन्ध लगाउने कारण बुझ्नमा सहयोग गर्न सक्छ। सेप्टेम्बर महिनामा अमेरिकाले एक चिनिया शोध संस्थान र थुप्रै कम्पनीहरूमा प्रतिबन्ध लगाएको थियो, जो पाकिस्तानका ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई आवश्यक सामग्रीको आपूर्तिमा संलग्न रहेको दावी गरेको छ। पाकिस्तानको समा टिभीमा एक कार्यक्रमको क्रममा राजनैतिक विश्लेषक नजम सेठीले भनेका छन्, जति अमेरिकाले हामीमाथि दबाव बढाउनेछ उति हामी चीनतिर जानेछौँ। अमेरिका आफै भारतसँग नजिक भएको छ भने हामी चीनसँग नजिक हुनेछौँ। भारत एक रोमाञ्चक खेल खेल्दैछ। भारतले अमेरिका र रुस दुवैसँग सम्बन्ध बनाएको छ। तर नजम सेठीका अनुसार पाकिस्तान र चीनका सम्बन्धमा ग्वादर र सिपेक जस्ता केही मुद्दाहरूको कारण तनाव रहनु पर्दछ र यसको समाधान हुन सकेको छैन। अर्कोतर्फ भारत अमेरिका सम्बन्ध सुदृढ हुँदैछ, नजम सेठीले भने। म यही भन्न चाहन्छु कि अर्को वर्ष अर्थात् 2025मा अमेरिका र इजरायलको ध्यान इरानमा हुनेछ, जुन त्यहाँको सत्ता परिवर्तन र उनीहरूको परमाणु कार्यक्रमको अन्त्य गर्न सम्बन्धित हुनेछ। यो उनीहरूको लक्ष्य हो र यदि यस्तो हुन्छ भने वर्ष 2026मा अमेरिका र इजरायलको ध्यान पाकिस्तान र यसको परमाणु कार्यक्रममा हुनेछ। सेठीले भने, चीन पाकिस्तानको एक ठूलो सहायक हो र अमेरिका यसलाई रोक्न सक्दैन। 10 वर्ष अघि रहस्यमय तरिकाले हराएको मलेसिया एयरलाइन्सको विमान MH370को पुनः खोजी सुरु गर्ने प्रस्तावमा मलेसियाको मन्त्रीपरिषद सहमत भएको मलेसियाका यातायात मन्त्रीले शुक्रबार बताएका छन्। सन् 2014को मार्च 8मा क्वालालम्पुरबाट बेजिङ जाँदै गर्दा 239 जना यात्रु बोकेको बोइङ 7 रडार स्क्रिनबाट हराएको थियो र उड्डयन इतिहासमा सबैभन्दा ठूलो खोजीका बावजुद विमान अहिलेसम्म फेला परेको छैन। डिसेम्बर 13मा सरकारले दक्षिणी हिन्द महासागरमा अनुमानित 15,000 वर्ग किलोमिटरमा अनुमानित नयाँ क्षेत्रमा खोजी कार्य अगाडि बढाउन संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्यमा आधारित कम्पनी ओसियन इन्फिनिटीको प्रस्तावलाई स्वीकार गर्न मलेसियाले सैद्धान्तिक सहमति दिएको यातायात मन्त्री एन्थोनी लोकेले बताएका छन्। ओसियन इन्फिनिटीद्वारा खोजी अभियानको प्रस्ताव एक ठोस प्रस्ताव हो र विचार गर्न योग्य रहेको छ, लोकेले पत्रकार सम्मेलनमा भने। उनले सन् 2025को सुरुमा अन्तिम रूप दिने आशा गरिएको हाल सम्झौताका शर्तहरूमा छलफल गरिरहेको यातायात मन्त्रालयले जनाएको छ। नयाँ खोजी नो फाइन्ड नो फीको सिद्धान्तमा आधारित हुनेछ, जसमा मलेसियाली सरकारले ओसेन इन्फिनिटीलाई विमान फेला पारे वा नपारे कुनै पनि रकम तिर्ने छैन, लोकेले भने। सरकारले यसअघि सन् 2018मा ओसेन इन्फिनिटीलाई विमानको खोजीका लागि खटाएको थियो, तर कुनै परिणाम आएको थिएन। सन् 2014मा विमान हराएपछि अस्ट्रेलियाको नेतृत्वमा हिन्द महासागरमा 1,20,000 वर्ग किलोमिटर अर्थात् 46,000 वर्ग माइल क्षेत्रमा गरिएको खोजी अभियानले विमानको कुनै पनि अंश फेला पार्न सकेको थिएन। यो खोजी अभियान जनवरी 2017मा निलम्बित गरिएको थियो। त्यसपछि ओसेन इन्फिनिटीले पहिलो पटक खोजी गरेको थियो। विमान हराएको घटना लामो समयदेखि विश्वसनीयदेखि विचित्रसम्मका सिद्धान्तको विषय बनेको छ। सन् 2018मा सार्वजनिक गरिएको प्रतिवेदनमा एयर ट्राफिक कन्ट्रोलको असफलतालाई औँल्याउँदै विमानको दिशा परिवर्तन गरिएको उल्लेख छ भनी बताइएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षा सहित भएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दिल्ली भ्रमण खल्लो भएको छ। आर्जुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतले बताएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउवा बिहिबार भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट गर्न खोजेकी थिइन्, तर सबै आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरेको स्रोतको दाबी रहेको छ। आर्जुले भेट्न चाहेका कसैले पनि समय दिएनन्, सबैको उस्तै सन्देश थियो, पछि भेटौला, स्रोतले भन्यो। स्मरणीय छ, चौथाईवालेलाई आर्जुले रक्षाबन्धनका बेला राखी लगाइदिएकी थिइन्। नयाँ दिल्लीमा समकक्षी डाक्टर एस जयशङ्कर लगायतसँग भेटेर प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्ने नेपाली पक्षको अपेक्षा रहेको थियो, तर भारत सरकारका प्रतिनिधि मात्र नभई सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूसँग समेत भेट हुन सकेको छैन। यसअघि गत भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्री सरह ट्रिट दिएको भनेर नेपालमा चर्चा भएको थियो। आर्जुको जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नलिएको कतिपयको बुझाइरहेको छ। ओलीले डिसेम्बर 2 देखि चीनको भ्रमण गरेका थिए। भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मन्त्री देउवाले भ्रमण 2 दिन लम्ब्याएकी छिन्। शनिबार फर्किने पूर्व निर्धारित कार्यक्रम रहेको भए पनि अब उनी सोमबार मात्र फर्किनेछन्। अझै पनि भारतीय अधिकारीलाई भेट्ने प्रयास जारी रहेको छ, स्रोतले भन्यो। शुक्रबार आर्जुले दिल्लीमा भएको नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। आर्जुले सम्बोधन गरेको कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूतहरू सहभागी भएका थिए। दिल्लीमा परराष्ट्र मन्त्रीको राजनीतिक भेटवार्ता हुन नसकेपछि प्रधानमन्त्री ओलीको भारत भ्रमण अनिश्चित बनेको छ। चीनबाट फर्केपछि मङ्सिर 20 गते ओलीले छिट्टै भारत भ्रमण गर्ने बताएका थिए। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले शुक्रबार युरोपेली सङ्घ ईयूलाई तेल र ग्यास खरिद मार्फत वासिङटनसँगको विशाल व्यापार घाटा नघटाए भन्सार महसुल लगाउने धम्की दिएका छन्। मैले ईयूलाई उनीहरूले हाम्रो तेल र ग्यासको ठूलो मात्रामा खरिद गरेर संयुक्त राज्य अमेरिकासँगको आफ्नो विशाल घाटालाई पूरा गर्नुपर्दछ भनेको छु, ट्रम्पले शुक्रबार बिहान आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा एक पोस्टमा भनेका छन्। अन्यथा पुरै भन्सार महसुल लगाइनेछ। अमेरिकी तथ्याङ्क अनुसार सन् 2022मा ईयूबाट 5 खर्ब 53 अर्ब 30 करोड डलरको सामान आयात भएको थियो भने युरोपेली सङ्घमा यसको निर्यात 3 खर्ब 50 अर्ब 80 करोड डलर रहेको थियो। यसले त्यो वर्ष ईयूसँग अमेरिकाको वस्तु व्यापार घाटा 2 खर्ब 2 अर्ब 50 करोड डलर पुर्याएको छ। ईयू प्रमुख उर्सुला भोन डियर लियनले नोभेम्बरमा ट्रम्पलाई रुसी ऊर्जाको विकल्पका रूपमा अमेरिकाले थप तरलीकृत प्राकृतिक ग्यास आपूर्ति गर्न सक्ने सुझाव दिएकी थिइन्। शुक्रबार ट्रम्पको धम्कीबारे प्रश्नको जवाफ दिँदै ईयूका प्रवक्ताले अमेरिकाले पनि ईयूसँग पर्याप्त सेवा व्यापार बचत गरेको उल्लेख गर्दै 27 राष्ट्रको समूह वार्ताका लागि खुला रहेको बताएका छन्। ऊर्जा क्षेत्रमा हाम्रो साझा चासोका बारेमा छलफल गरी पहिले नै बलियो सम्बन्धलाई कसरी अझ सुदृढ पार्न सकिन्छ भनेर राष्ट्रपतिमा निर्वाचित ट्रम्पसँग छलफल गर्न हामी तयार रहेका छौँ, ईयूका प्रवक्ता ओलाफ गिलले पत्रकार सम्मेलनमा भनेका छन्। जनवरीमा पदभार ग्रहण गर्ने ट्रम्पले क्यानाडा, मेक्सिको र चीन लगायत अमेरिकी व्यापारिक साझेदारहरूमाथि भन्सार महसुल लगाउने धम्की दिएका छन्। यसले विश्वव्यापी अर्थतन्त्रमा तरङ्ग ल्याउन सक्दछ। क्यानाडा र मेक्सिकोलाई संयुक्त राज्य अमेरिकामा अवैध लागु पदार्थ र कागजातविहीन आप्रवासीहरूको बाढी ल्याउन दिएको आरोप लगाउँदै उनले 25% आयात शुल्क लगाउने धम्की दिएका थिए। उनले वासिङटनको एसिया प्रशान्त प्रतिद्वन्द्वी चीन विरुद्ध कम्तीमा 10% लगाउने प्रतिबद्धता व्यक्त गरेका थिए। यो महिनाको सुरुमा ईयूले 4 दक्षिण अमेरिकी देशहरू अर्जेन्टिना, ब्राजिल, पाराग्वे र उरुग्वेसँग एक विशाल व्यापार सम्झौता सम्पन्न गर्यो। सम्झौताले 70 करोड ग्राहक भएको मुक्त व्यापार क्षेत्र सिर्जना गर्ने लक्ष्य राखेको छ।
भोन डेर लेयनले सम्झौताले व्यापार पुलहरू निर्माण गर्ने बताएका थिए। उनका अनुसार विपरीत दिशामा एकान्तता र विखण्डनतर्फ बलियो हावाहरू बगिरहेका छन्। यी टिप्पणीहरूलाई मुख्यतया ट्रम्पको भन्सार महसुल बढाउने धम्कीतर्फको सङ्केतका रूपमा हेरिएको छ। केही विज्ञहरूले ट्रम्पको भन्सार महसुलको धम्की मात्र हुन सक्ने वा उहाँ व्हाइट हाउसमा आएपछि भविष्यको व्यापार वार्तामा लाभ लिने प्रारम्भिक चाल हुन सक्ने बताएका छन्। तथापि ट्रम्पले उचित रूपमा प्रयोग गरेको भन्सार महसुल अमेरिकी अर्थतन्त्रका लागि सकारात्मक हुने कुरामा निरन्तर जोड दिएका छन्। हाम्रो देश अहिले सबैसँग हारिरहेको छ, उनले यो हप्ताको सुरुमा आफ्नो फ्लोरिडामा रहेको निवासमा पत्रकारलाई भने। भन्सार महसुलले हाम्रो देशलाई धनी बनाउनेछ। राष्ट्रिय सेवा दलको टोली मित्र राष्ट्र भुटानमा आयोजना भएको युथ एक्सचेन्ज प्रोग्राम YEP सहभागी भएर बिहिबार स्वदेश फर्किएको छ। सहायक रथी महेश कुमार थापाको नेतृत्वमा 9 सदस्यीय टोली 29 मङ्सिरमा भुटान प्रस्थान गरेको थियो। टोलीमा राष्ट्रिय सेवा दलका क्याडेट छात्र र छात्राहरू समेत सहभागी रहेका थिए। विक्रम सम्वत 2022 सालमा स्थापना भएको राष्ट्रिय सेवा दल नेपालमा तालिमरत क्याडेट छात्र छात्राहरूले विक्रम सम्वत 2026 सालबाट विभिन्न देशहरूमा सञ्चालित YEP सहभागिता जनाउँदै आएका छन्। यो कार्यक्रम अन्तर्गत नेपालबाट अहिलेसम्म भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान, सिङ्गापुर लगायतका देशहरूमा राष्ट्रिय सेवा दलका क्याडेट छात्र छात्राहरूले भ्रमण गरिसकेका छन्। राष्ट्रिय सेवा दल अन्तर्गत नेपालमा अहिलेसम्म 74,480 जना छात्र छात्राहरूले सिनियर तथा जुनियर डिभिजन तालिम प्राप्त गरिसकेका छन् भने यो वर्ष 7,704 छात्र छात्राहरू उक्त तालिममा सहभागी भइसकेको नेपाली सेनाले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालले भारततर्फबाट अतिरिक्त हवाई रुट चाहेको बताएकी छिन्। भारतको नयाँ दिल्लीमा शुक्रबार आयोजित भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फ्रेन्सलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै मन्त्री राणाले नेपालले भारतबाट थप हवाई रुटको अपेक्षा गरिरहेको जानकारी गराएकी हुन्। उनले भनिन्, हामीले नेपालका पोखरा र लुम्बिनीमा दुई अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। ती दुवै विश्वकै लोकप्रिय सहर हुन्। पोखरा पर्यटकीय नगरी हो भने लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। ती विमानस्थलबाट हामीले पर्यटन मात्र नभएर समग्र सम्पर्क विस्तार पनि गर्न चाहन्छौँ। त्यसैले नेपाल यी दुई विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि पनि थप हवाई रुट चाहेको छ। नेपालले ती विमानस्थल महँगो खर्चमा निर्माण गरेकाले तिनलाई पूर्ण रूपमा कामयाबी बनाउनको लागि पनि आफ्ना छिमेकीसँग सहयोगको याचना गरिरहेको बताउँदै उनले भारतीय एयरलाइन्सहरूलाई नेपालमा थप उडानका लागि आग्रह गरिन्। उनले नेपाल सरकारले भारतका निजी एयरलाइन्सहरूलाई नेपालमा उडानको लागि आग्रह गर्दै नेपाल सरकारले यसका लागि धेरैभन्दा धेरै सहुलियत प्रदान गर्ने जानकारी पनि गराइन्। यी एयरपोर्टहरूको सञ्चालन मार्फत दुई देशबीचको पर्यटन प्रवर्धन हुने त छँदैछ, अझ त्योभन्दा पनि ठूलो कुरा त दुई देशका जनता जनताबीचको सम्पर्क र सम्बन्धलाई थप विस्तारित गर्ने मन्त्री डाक्टर राणाले बताएकी छन्। नेपालले अतिरिक्त हवाई रुट प्राप्त गर्ने र यी दुवै एयरपोर्ट पूर्ण क्षमताका साथ सञ्चालनमा आउन सक्ने हो भने नेपाल र भारतका पर्यटकीय सम्भावनाहरू थप उजागर हुनुको साथै दक्षिण एसियाकै कनेक्टिभिटीमा पनि थप सहयोग पुग्ने उनको धारणा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बङ्गलादेशका राजदूत सल्लाहुद्दिन नोमन चौधरीले शुक्रबार विदाई भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त भेटमा प्रधानमन्त्री ओलीले नेपाल र बङ्गलादेशको आपसी सम्बन्धमा योगदान दिएकोमा चौधरीलाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री ओलीले बङ्गलादेश अन्तरिम राजनैतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास व्यक्त गरेका छन्। उक्त अवसरमा राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनैतिक परिवर्तनबाट बङ्गलादेशले शिक्षा लिँदै आएको अवगत गराएका छन्। भेटमा दुई पक्ष हितका विविध विषयमा तथा सहयोग आदान प्रदानबारे छलफल भएको थियो। उक्त अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी रहेका थिए। राजदूत चौधरी नेपालको कार्यकाल पूरा गरी स्वदेश फर्किने तयारीमा रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुनै पनि बेला वार्ताका लागि आफू तयार रहेको बताएका छन्।
जनवरीमा अमेरिकी राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न दोस्रो पटक व्हाइट हाउस फर्कन लागेका ट्रम्पले वार्ता सुरु गर्न आह्वान गरेपछि पुटिनको यो भनाइ आएको हो। ट्रम्पको आह्वानले किएभमा उनले युक्रेनलाई मस्कोको अनुकूल शर्तमा शान्ति स्वीकार गर्न बाध्य पार्न सक्ने आशंका बढेको छ। वर्षको अन्त्यमा आयोजित वार्षिक पत्रकार सम्मेलनमा 72 वर्षीय उनले युद्धभूमिमा आफ्नो सेनाले माथिल्लो भागमा पकड बलियो बनाएको बताएका छन्। उत्तरपूर्वी युक्रेनमा रुसी आक्रमणमा 3 जनाको मृत्यु भएको र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले ब्रसल्समा युका नेताहरूसँग वार्ता गरिरहँदा उक्त कुरा बताएका हुन्। पुटिनले आत्मविश्वासका साथ भने अगस्तदेखि किएभको कब्जामा रहेको रुसको कुर्स्क क्षेत्रको केही भाग रुसले कहिले फिर्ता लिन्छ भन्ने आफूलाई थाहा नभएको बताएका छन्। सम्भावित शान्ति सम्झौताका बारेमा ट्रम्पको प्रस्तावबारे सोधिएको प्रश्नमा पुटिनले अमेरिकी सत्ता सम्हाल्न लागेका रिपब्लिकन पार्टी र यसका नेतासँग भेटवार्ताको वातावरण बनेमा यसका लागि आफू तयार रहेको बताएका हुन्। पुटिनले भने, निसन्देह कुनै पनि समय म वार्ताको लागि तयार रहेको छु, तर मलाई थाहा छैन उहाँसँग भेट्ने वातावरण कहिले बन्छ। उनले यो विषयमा केही पनि भनेका छैनन्। 4 वर्षभन्दा बढी समयदेखि मैले उनीसँग कुरा गरेको छैन, उनले भने। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।